हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म धरान 20को अत्यन्तै सुन्दर ठाउँ जहाँ सुमन श्रमदाताहरू यहाँनिर काममा लागिसक्नु भएको छ। उहाँहरूले झारहरू उखाल्नेदेखि लिएर व्यवस्थापन गर्ने कामहरू लामो समयबाटै हो।
हजुर।
ओहो, ल यहाँ हाम्रो दिदी नमस्कार, तपाईँको शुभ नाम,
मेरो नाम देवकला राई।
कहाँबाट हुनुहुन्छ? ग्लोभ्स। ओहो, ल कुचोको काम रहेछ। आमामामा, ल हाम्रो आदरणीय सर पो हुनुहुँदो रहेछ, 84को प्रस्तावित मेयर पो हुनुहुँदो रहेछ त। सर नमस्कार है, तपाईँ त कुचो सबै चाहिँ नि भरिपूर्ण भएका हाम्रो सरले यसरी ल हेर्नुहोस् है काम गर्दै हुनुहुन्छ उहाँले। म तपाईँलाई देखाउँदैछु ल। अह हेर्नुहोस् त, अह देश, ओहो हाम्रो सर धेरै पछि देखियो। के छ सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
ओहो, सुम्निमा पारुवाङको श्रमदानमा आज भेटियो है। होइन भाइ, के छ आराम कस्तो हुँदैछ? अघि तेह्रमा पनि काम गरियो होइन, श्रमदान गरियो भन्नु होला। ल हेर्नुहोस् त, आमामामामा, हेर्नुहोस् ट्रेनिङ सेन्टरका हाम्रो युवाहरूको जोस। यो कामलाई विशेष गरेर युवाहरूलाई फोकस गरिरहेको छ, युवाहरूलाई खुबै मन पराएको हामी देख्छौँ होइन।
हजुर।
के छ सन्देश उहाँलाई? प्राइडमा हुनुहुन्छ जुन काममा लागि पर्नु भएको छ, तपाईँलाई सुम्निमा पारुवाङले पनि आशीर्वाद दिनु है, सीताको होस्।
हस्, धन्यवाद।
ल thank you so much भन्दै अहिले म यहाँ
Thank you for time.
रमाइलो फिल भइरहेछ, यति धेरै विकास गरिसक्नु भएको छ यहाँ होइन।
युट्युब र फेसबुकमा त नाच्दै गाउँदै काम गरेको देखिन्छ होइन।
काम गरेको अरू ठाउँ चाहिँ यहाँ चाहिँ फर्स्ट
ए यो चाहिँ फर्स्ट 11बाट। ओहो, टी सर्ट पनि कति राम्रो, खुसी लाग्दैछ काम।
भएको छ। यसरी नै सम्पूर्ण देश विदेशमा रहनुभएका श्रमदाताहरू, मतलब श्रमदाता मात्रै नभएर सम्पूर्ण देशवासीहरू, नेपाली देशवासीहरूलाई चाहिँ
काम गर्दैछ हो, बबाल छ बबाल। ल अर्को संयोजक, ओहो ल हाम्रो 6 नम्बरको वडा संयोजकको खतरा काम। हेलो नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। अहिले चाहिँ म धरान 20को अत्यन्तै सुन्दर ठाउँ जहाँ सुम्निमा र पारुवाङको प्रतिमा बन्दैछ र आज श्रमबार भएकोले गर्दाखेरि श्रमदाताहरू चाहिँ नि ठुलो सङ्ख्यामा आएर चाहिँ श्रमदान गरिरहनु भएको छ, काम गरिरहनु भएको छ। आज के के काम गर्दै हुनुहुन्छ सबै म तपाईँहरूलाई देखाउने छु। र यहाँ एकदमै ओह्रालो भिड भएकोले गर्दाखेरि अलि गाह्रो छ, गाह्रो काम गर्न नै आएको हो भनेर श्रमदाताहरूले भनिरहेको अवस्था छ। म ढिलो नगरी तपाईँहरूलाई चाहिँ नि देखाउन लागिरहेको छु के के काम गर्दै हुनुहुन्छ, श्रमदाताहरूको कतिको उपस्थिति भएको छ, कहाँ कहाँबाट आउनुभएको छ, सबै म तपाईँहरूलाई देखाउने छु। कृपया यो भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, अत्यन्तै जानकारीमूलक, रोचक र ज्ञानवर्धक बन्दैछ। ल हेर्नुहोस् है, हाम्रो महान श्रमदाताहरू यहाँनिर काममा लागिसक्नु भएको छ। उहाँहरूले झारहरू उखाल्नेदेखि लिएर व्यवस्थापन गर्ने कामहरू पनि गरिरहेको दृश्य भने गाडीबाट एक गाडी आउँदै हुनुहुन्छ श्रमदाताहरू। ल हेर्नुहोस् है, ल यसरी चाहिँ अहिले सुम्निमा र पारुवाङको प्रतिमा बन्ने ठाउँमा श्रमदान अभियान चाहिँ चलिरहेको छ। विकली रूपमा चाहिँ श्रमबारको दिन चाहिँ यसरी श्रमदान गरिरहनु भएको छ। हाम्रो दिदीले यहाँनिर निकै भिरमै पसेर चाहिँ यसरी कुचोको यो अस्ति नै उखालिएको रहेछ, यसलाई चाहिँ उहाँले निकाल्दै हुनुहुन्छ। र हाम्रो श्रमदाताहरू यहाँ विभिन्न वडाबाट आउनुभएको छ। दिदी हजुर कस्तो हुँदैछ श्रमदान?
रमाइलो हुँदैछ, रमाइलो हजुर, एकदम रमाइलो हुँदैछ।
काम रमाइलो भइरहेछ? कुचो छ अलि होसियारपूर्वक है, तर ग्लोभ्स लाउँदै हुनुहुँदो रहेछ।
हुन्छ,
ल ए रमाइलो भइरहेछ होइन ठुलो सङ्ख्यामा।
रमाइलो छ, रमाइलो भइरहेको छ। रमाइलो के हुन्छ?
ओहो ल हेर्नुहोस् है, देश बनाउने अभियानमा छौँ होइन त।
श्रम नगरी देश बन्दैन।
ओहो बन्दैन, त्यो भएर पनि तपाईँहरू पनि बिहानै आउनुभयो। ओहो कहाँ कहाँबाट आउनुभयो, के के नाम हो भन्नुहोस्।
म धरान 11 हो, मेरो नाम मेनुका राई हो।
हजुर तपाईँ पनि श्रमदान अभियानमा लामो समयबाटै हो?
हजुर।
ओहो ल यहाँ हाम्रो दिदी नमस्कार, तपाईँको शुभ नाम,
मेरो नाम देवकला राई, धरान 17 दिशा।
कहाँबाट हुनुहुन्छ? धरान 17बाट।
हजुर।
ओहो ल गजब छ, काम गर्दै हुनुहुन्छ यहाँनिर। ल ए जङ्गलैभरि श्रमदाताहरू भनेर भन्दा के होला। ल रमाइलो तरिकाले हाम्रो आदरणीय दिदीहरू, हाम्रो दाजुहरू यहाँ देखिरहेको छु। ल हेर्नुहोस् है, धरानमा विकासले छलाङ मार्यो भनेर भन्दा के होला होइन?
हो एकदम।
ल हेर्नुहोस् है, हाम्रो दिदी यसरी चाहिँ काम गर्दै हुनुहुन्छ, पसिना निकाल्दै हुनुहुन्छ, देशको लागि पसिना चाहिँ बगाइरहनु भएको छ। यहाँ हाम्रो दाजु हजुर, दाजु हजुर, तपाईँ त भिरमा
हजुर म
दाजु भिरमा बस।
गाह्रो पो छ होइन?
होइन, ठिकै छ।
ठिकै छ,
यतिको फेरि त मान्नुपर्छ,
मान्नुपर्छ होइन?
मान्नुपर्छ।
खोइ तपाईँको ग्लोभ्स रहेनछ त, दिएन छ ग्लोभ्स?
हजुर यो छैन, यो चाहिँ अब यो हात चाहिँ काट्नु जस्तो छ त।
ओहो ल, कुचोको काम रहेछ। तपाईँ माथि ढुङ्गामा बस्नु पर्थ्यो नि त, ढुङ्गाको पनि काम हुँदैछ।
होइन, ठिकै छ, यता अब पठायो, यतै झरियो, ठिकै छ, यता पनि गरिन्छ।
ओहो ल, खाली हात रहेछ। ल बिस्तारो एकदम ध्यानपूर्वक गर्नु होला है त। हजुर, हजुरको शुभ नाम?
मेरो भरतमान राई, धरान 11 बाह्र।
धरान कहाँबाट? 11 हो, आज 11कै छ त, लाइनै छ यहाँ। 11-17को फेला परिरहेको छ भने ओहो यहाँ त झन् आमामामा, ल हाम्रो आदरणीय सर पो हुनुहुँदो रहेछ, 84को प्रस्तावित मेयर पो हुनुहुँदो रहेछ त। सर नमस्कार है, तपाईँ त कुचो।
अम्लिसोले त यहाँ त के नसकिँदैछ अम्लिसो अनि
ओहो ओहो, यो त गाह्रो होला नि त सर होइन?
गाह्रो।
जेठो रहेछ, अब यसलाई चाहिँ उखाल्नु पर्यो होइन? ल हेर्नुहोस् है सर, हेर्नुहोस् है, हाम्रो सरले चाहिँ उखाल्दै हुनुहुन्छ। ओहो पुग्लुकै ल, वा ल हेर्नुहोस् है, त्यतिकै हुन्छ धरान हाँक्नको लागि। बल त बल, दिमाग सबै चाहिँ नि भरिपूर्ण भएका हाम्रो सरले यसरी ल हेर्नुहोस् है काम गर्दै हुनुहुन्छ उहाँले। म तपाईँहरूलाई देखाउँदैछु ल। अह पुग्लुक्के एक बोट।
ओ यहाँ हेर्नु न हाम्रो
अह यता फेरि खतरा श्रमदाता यता पनि रहेछ। आम्मामा, ल हेर्नुहोस्, सकिएन है, सकिएन धरानका श्रमदाताहरूलाई। हेर्नुहोस् त, पुग्लुक पुग्लुक चाहिँ यहाँनिर चाहिँ उखाल्दै हुनुहुन्छ। हेर्नुहोस् त कुचो, आमामामा, ल ल हेर्नुहोस् है,
आतुर हुनुहुन्छ उहाँ 84देखि।
सबैको मनको ढुकढुकी, जनमुखी र अत्यन्तै बौद्धिक मल्टी ट्यालेन्टेड पनि हुनुहुन्छ हाम्रो धन सर। तपाईँहरूलाई धेरैलाई थाहा छ, किनभने उहाँ एउटा भुइँ मान्छे पनि हुनुहुन्छ र सानो सानो जनताको समस्यालाई समाधान गर्न पनि लागि पर्नु भएको छ उहाँलाई। हामीले थुप्रै देख्छौँ, थुप्रै देख्छौँ। ल हेर्नुहोस्, यसरी काम गर्दै हुनुहुन्छ। अब अहिलेको 21औं शताब्दीमा अहिलेको चाहिँ समयमा प्रायः जसो काम गर्नेलाई मात्रै मन पराउँछ, काम नगर्ने मान्छेलाई अब मिठो मिठो बोल्नेलाई मन पराउनु छोडेको छ। त्यो भएर पनि ल सबैमा फिट हुनुहुन्छ उहाँ, सबैमा योग्य हुनुहुन्छ, एबल हुनुहुन्छ। ल हेर्नुहोस् है, यसरी काम गर्दै हुनुहुन्छ। ओहो ल ल ल, ओहो ल ल ल, आस्ते आस्ते, ओहो ल पुग्लुक्कै, ल हेर्नुहोस् है, पुग्लुक्कै निकाल्नुभयो हाम्रो चाहिँ नि 84को हाम्रो प्रस्तावित मेयर धरान हाँक्नको लागि तयार हुनुहुन्छ भने यसरी काम गर्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस्, आहा ल 101 हुनुहुँदो रहेछ, सबै 101 हुनुहुँदो रहेछ हाम्रो श्रमदाताहरू। हेर्नुहोस् त, आहा यहाँनिर युवा एकदम जेनजी युवाहरू पनि देखिरहेको छु यहाँनिर, हेर्नुहोस् त। आहा देश, ओहो हाम्रो सर धेरै पछि देखियो। के छ सर, आराम हुनुहुन्छ?
एकदम ठिक छ हजुर।
ओहो सुम्निमा पारुवाङको श्रमदानमा आज भेटियो है। के छ सर, सबै ठिक छ, चलिरहेछ नि होइन? ओहो गजब, खुसी लाग्छ।
श्रमदान गर्नु पर्यो, आज यसो पसिना बगाउँ भनेर।
ओहो हजुर, होइन युवाहरू त के हो, भिरतिर पो खस्दैछ त।
खुकुरी कता छ? खुकुरी अलिकति यहाँ एउटा डाला, दुईटा डालालाई।
ल ओहो ल हेर्नुहोस् है, ओहो हाम्रो
ल ल ल ल।
ट्रेनिङ सेन्टरका भाइटोलीहरू फेरि यहाँ भेटिए। अघि धरान 13मा भेटिएको थियो, फेरि यहाँ भेटियो। अनि भाइ के छ, आराम कस्तो हुँदैछ?
एकदम आराम छ।
अघि 13मा पनि काम गरियो होइन, श्रमदान गरियो
हजुर गऱ्यो एकदम। अब यो श्रम संस्कृति सबैजना जुटेर गर्नुपर्छ चाहिँ।
हो।
हजुर
अहिले यहाँ कति घन्टासम्म चाहिँ
अहिले यहाँनिर हाम्रो अब साँझसम्म नै हुन्छ।
यो साँझसम्म हुन्छ? तपाईँहरूको को छ अगुवाई गर्ने?
हाम्रो अगुवाई गर्ने एकजना सिनियर दाई हुनुहुन्छ, उहाँ पनि उता काममै हुनुहुन्छ सायद।
यही ग्रुपमा हुनुहुन्छ?
हजुर, यही कता हुनुहुन्छ।
ए हजुर, जे होस् देशको लागि काम गर्नु पाउँदाखेरि खुसी लाग्छ होइन, गर्व लाग्छ।
एकदम गर्व लाग्छ।
युवाहरूलाई के सन्देश छ तपाईँको?
युवाहरूलाई अब सबैजना मिलेर अघि बढ्नुपर्छ, एकअर्काको सबैजनाले नै अब तानातान गरेर त्यही भन्न चाहन्छु।
हुन्छ, thank you so. हजुरको नाम?
मेरो नाम प्रनिश राई, धरान 1।
धरान कहाँनिर? एकको हुनुहुन्छ। ल thank you so much. ल हेर्नुहोस् त, ट्रेनिङ सेन्टरबाट उहाँहरू अघि बिहानबाट नै तल सुम्निमा पारुवाङको स्टोर त्यहाँनिर सरसफाइ अभियान थियो, त्यहाँ पनि सहभागिता भएर अहिले चाहिँ यहाँनिर सुम्निमा र पारुहाङको प्रतिमा बन्ने ठाउँ चिन्डे डाँडामा पनि श्रमदान गर्दै हुनुहुन्छ। उहाँहरू चाहिँ गोर्खा प्राइडका ट्रेनिङ सेन्टरका एकदमै जुझारु युवाहरू हुनुहुन्छ, देशको लागि अहिले काम गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् त, आमामामा यति जुटेका छन् युवा जोस। अहिलेको 21औं शताब्दीका युवाहरूको हरेकमा अब्बल हुनुहुन्छ उहाँहरू, हरेकमा क्यापेबल हुनुहुन्छ। जुन हेर्नुहोस् त, आहा यति गजबले काम गर्दै हुनुहुन्छ कि ताकि तपाईँहरूले हेरेर भन्नुहोला। ल हेर्नुहोस् त, आमामामामा हेर्नुहोस् ट्रेनिङ सेन्टरका हाम्रो युवाहरूको जोस, यो जोस देश बनाउने अभियानमा विशेष गरेर अहिले चाहिँ धरानमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठाउँमा चाहिँ अहिले श्रमदान अभियानमा चाहिँ यसरी उहाँहरूले चाहिँ आफ्नो योगदान गरिरहनु भएको छ। यति डेभोटेड भएर काम गर्दै हुनुहुन्छ ताकि तपाईँहरूलाई मैले भन्नुभन्दा पनि उहाँहरूको काम देखाएर तपाईँहरूलाई इभ्यालुएसन गर्नुहोला, मूल्याङ्कन गर्नुहोला। ल गजबले काम गर्दै हुनुहुन्छ। यहाँ त जेनजी एकदम सानो मान्छे पो देखिरहेको थिएँ। ओहो, सानो मान्छेले झन् धेरै काम गर्दो रहेछ। आहा, यो हो नि त, यो हो नि त जोस। ल अब कसैले सक्छ धरानलाई? हेर्नुहोस् त, सानो सानो भाइहरू यति साह्रो काम गरेपछि धरान हराभरा हुने भयो पक्का कि कसो हो कि कसो दिदी? धरान अब कसैले सक्छ होइन? ल हेर्नुहोस् है, ओहो ओहो, क्यामराम्यानलाई आक्रमण भनेर भन्नु नभएको होइन, के गर्ने, यस्तै छ काम, यस्तै छ। ल हेर्नुहोस्, ओहो, ल हेर्नुहोस् है, हाम्रो दिदी यहाँनिर निकै कडाइका साथ पसिना बगाउँदै हुनुहुन्छ। अह ल हेर्नुहोस् है, वाउ, यो वरिपरि सबै होला। ओहो होइन, के हुँदैछ यहाँ? यहाँ पनि सबै ट्रेनिङ सेन्टरकै युवा जोस कतिको लागिरहेको छ। यो पहिलो अनुभव हो
हजुर, पहिलो अनुभवै हो।
तपाईँको? शुभ नाम?
मेरो शुभ नाम सुब्रत लुम्रे मगर।
यो श्रमदान अभियान त सामाजिक सञ्जालमा हेरिएको होइन, आज खुद काम गर्नु पाउँदाखेरि कस्तो अनुभव भइरहेको छ, कस्तो लागिरहेको
हजुर, धेरै खुसी भएको, धेरै खुसी, धेरै राम्रो, आफ्नो देशको लागि गरेको धेरै राम्रो।
छ? यो मोबाइल चलाउँदाखेरि जस्तो त हुँदैन नि यो काम गर्नु होइन, तर आवश्यकता रहेछ नि त होइन, फिजिकल्ली हातहरू चलाउने।
हुँदैन, हुँदैन। हजुर हजुर हजुर, फिजिकल।
अब मोबाइलबाट मात्रै नहुने रहेछ, खाना खानको लागि चाहिँ हामीले फिजिकल्ली यसरी श्रमदान कामहरू गर्नु पर्दो रहेछ होइन कि के छ?
हजुर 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 हजुर, यही हो।
के छ युवाहरूलाई सन्देश भन्नुहोस्, जनता जान्न चाहन्छ। युवाहरूलाई सन्देश के छ भन्नुहोस्।
अब घरमै बसेर मोबाइल चलाएर काम छैन, अब धरानमा आएर आफ्नो सहर श्रमहरू गरौँ। घरमै बसेर खाना खाएर सुतेर कामै छैन। अब केटा भएपछि आफ्नो क्षमता देखाउनुपर्छ आफ्नो। अब धरानमा मात्रै बसेर काम छैन, धरानको युवाहरू पनि सेन्टरहरूको पनि अब सबैजना आएर श्रम दिँदा सबैलाई सहयोग हुन्थ्यो कि त्यो भन्ने मेरो चाहना थियो।
चाहना छ।
हजुर
अब ल ठ्याक्कै अन्तिममा भनिदिनुहोस्, माननीय हर्क साम्पाङले विशेष गरेर युवाहरूलाई फोकस गरिरहेको छ, युवाहरूलाई खुबै मन पराएको हामी देख्छौँ होइन, के छ सन्देश उहाँलाई?
हजुर
अहिले त उहाँ हुनुहुन्न, काठमाडौँ हुनुहुन्छ, तर उहाँकै अभियान, उहाँकै परिकल्पना भिजनबाट चलेको अभियानमा हुनुहुन्छ तपाईँ, सन्देश दिनुहोस् ल दुई लाइनमा।
हजुर हजुर, दुई लाइनमा
के छ हर्क साम्पाङलाई? इङ्ग्लिसमा पनि हुन्छ, नेपालीमा हुन्छ, जे छ दिने हो।
हर्क साम्पाङज्यूलाई धेरै धरानमा विकास गर्नुभएको ए सन्देश दिन चाहन्छु। अझै अब हर्क साम्पाङज्यूलाई भन्दैछु, अझै विकास राम्रो। ए उसले भन्दा राम्रो। अब साथी
फ्रेङ्कली भनिदिउ न, नडराइकन। दिउँ, युवा जोस दिउँ,
यस्तै हो।
भयो।
हजुर भयो, धन्यवाद।
ल thank you so much. अहिलेसम्म चाहिँ निकै सान्दर्भिक र निकै राम्रो कुरा गर्नुभएको छ। तपाईँहरू जस्तो युवाको आवश्यकता छ, धरान मात्रै होइन देशलाई चाहिँ बनाउनुको लागि निकै ठुलो योगदान तपाईँहरूले गरिरहनु भएको छ। एकदम सल्युट छ मेरो तर्फबाट। नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो प्रतीक लिम्बू।
तपाईँ ट्रेनिङ सेन्टर गोर्खा प्राइडबाट आउनुभएको छ है, नामै प्राइड हो, कति राम्रो छ होइन।
गोर्खा प्राइड।
हाम्रो पिता पुर्खा बाउ बाजेहरूले नाम राखेको होइन, त्यो टी सर्ट लगाएर आउनुभएको छ यो महान अभियानमा।
होइन? यो पहिलोचोटि हो कि पहिला पनि गर्नुभएको थियो?
पहिलोचोटि नै हो यस्तो श्रमदान सँगसँगै तपाईँहरू सँगसँगै हिँड्नु पाउँदा खुसी लागिरहेछ।
पहिलोचोटि। कस्तो प्राइड हो, खुसी खुसी लागेको छ।
हजुर म
के भन्न चाहनुहुन्छ माननीय हर्क साम्पाङलाई? किनभने उहाँकै चाहिँ नि भिजन, उहाँकै परिकल्पनामा अहिले श्रमदान देशैभरि चलिरहेछ। विशेष गरी हामी त यहाँ होइन, उहाँ श्रम पिता भएकोले गर्दा हामी धरानको उहाँकै सहरमा छौँ हामी, होइन?
हजुर हजुर हर्क साम्पाङज्यूलाई त्यही हो, खुसी लाग्छ उहाँले जे गर्दै हुनुहुन्छ त्यो एकदमै राम्रो छ, दामी छ, सबैलाई इन्सपायर। हामी यङ एजको मेनहरूलाई, तपाईँहरूलाई पनि यस्तो बच्चादेखि बुढो सबै यहाँ यसरी एकसाथ काम गर्दा धेरै मलाई खुसी र त्यो जोस पनि आउँछ, त्यही भएर धेरै राम्रो लाग्छ Harka Sampang.
हो, खुसी हुनुहुन्छ, जोस छ होइन? हुन्छ, हजुर, thank you so much. तपाईँहरूले जुन चिताउनु भएको छ, लागि पर्नु भएको छ डेभोटेड भएर होइन, त्यो तपाईँहरूको सपना, तपाईँहरूको चाहिँ नि एउटा कामना गर्छौँ होइन, पुरा होस् होइन।
Thank you.
जुन अहिले गोर्खा प्राइडमा हुनुहुन्छ, जुन काममा लागि पर्नु भएको छ, तपाईँलाई सुम्निमा पारुवाङले पनि आशीर्वाद दियो है, चिताएको पुगोस्।
हस्, धन्यवाद।
ल, thank you so much भन्दै अहिले म यहाँ हाम्रो दिदीहरू छैन खाली हात, ग्लोभ्स खै,
Thank you for time.
छैन दाजु।
ग्लोभ्स छैन र पनि उहाँहरू हेर्नुहोस् त देशको लागि, धरानको विकासको लागि काम गर्दै हुनुहुन्छ। नमस्कार, कहाँबाट आउनुहुन्छ?
नमस्कार, म धरान सोह्रबाट।
हजुरको नाम?
मेरो नाम खिला राई।
तपाईँ नियमित श्रमदाता हो?
फर्स्टचोटि आज।
फर्स्टचोटि?
हजुर,
कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो फिल भइरहेछ। यति धेरै विकास गरिसक्नु भएको छ यहाँ होइन।
युट्युब र फेसबुकमा त नाच्दै गाउँदै काम गरेको देखिन्छ होइन?
यो ठाउँ काम गरेको अरू ठाउँ चाहिँ यहाँ चाहिँ फर्स्टचोटि।
ए यो चाहिँ फर्स्टचोटि। अह, सुम्निमा र पारुवाङ भन्ने बित्तिकै नामै काफी छ होइन, गर्व लाग्दै होला होइन?
नामै काफी छ एकदम।
को को आउनु भएको छ?
हामी यहाँ साथी साथी छ
साथी सर्कल? ए भनेपछि गजब भइरहेछ।
एकदम।
ल, thank you so much.
हस् त।
यहाँ दिदी कहाँबाट? नमस्कार।
दोर्सका चोकबाट।
ए तपाईँ पनि धरान सोह्र।
हजुर, साथी हो।
हजुरको शुभ नाम? हजुरको शुभ नाम?
सीता याखा हो।
ए भनेपछि आज तपाईँ पनि पहिलो हो या?
पहिलो हो।
कस्तो?
अरू त उता उता त गरिसकेको कि यहाँ चाहिँ फर्स्टचोटि आएको।
ए भनेपछि श्रमदानको अनुभव छ, तर यहाँनिर गर्दाखेरि अलिकति छुट्टै एउटा फिल हुन्छ होइन, यो सुम्निमा पारुवाङ भन्ने बित्तिकै।
एकदम खुसी लागेको छ होइन।
हजुर,
यहाँनिर फर्स्टचोटि आउँदा यस्तो भइसकेको छ, अझै खुसी लाग्यो होइन। श्रमदान देखेर पनि
पसिना बगाउँदै हुनुहुन्छ होइन, यो स्वास्थ्यको लागि पनि राम्रो हो नि होइन? दुईटा काम हुँदैछ, आफू स्वास्थ्य पनि हुने होइन, अनि त्यस पछाडि फेरि यहाँनिर सुम्निमा पारुवाङको प्रतिमा पनि बन्दै होइन, दुईटा काम छ। हस्, thank you so much. ओहो, यहाँ तोला के हुँदैछ? आमामामामा, जङ्गलैभरि श्रमदाताहरू आज के यस्तो? ओहो, ल दर्शक महानुभावहरू, अहिले जङ्गलैभरि श्रमदाताहरू आज सोमबार भएकोले गर्दा पनि हाम्रो श्रमदाताहरू निकै जोसिएका छन्। सानो सानो नानीहरू पनि आज श्रमदानमा हामी देखिरहेको छौँ, टोपी लाएर, टी सर्ट लाएर, झोला बोकेर। आहा, ल है, यहाँ नयाँ नयाँ अनुहार देख्दैछु मैले आज श्रमदानमा। के छ दिदीहरू, सबै आराम सन्चै हुनुहुन्छ? ओहो, लु तपाईँहरूले त निकै पो अहिले झार उखालिसक्नु भएछ त। आहा, ल ल है, ल सबैसँग ग्लोभ्स, माथि एकजना दिदीसँग छैन रहेछ। नयाँलाई प्राथमिकता दिनु पर्यो। ल ल है, ग्लोभ्स यसरी ल्याएर चाहिँ उहाँहरू धमाधम काम गर्दै हुनुहुन्छ। ल नानी पनि काम गर्दै। नानी हजुर नमस्कार, हजुरको नाम? धरान कहाँबाट आउनुभयो? 11बाट। ओहो, टी सर्ट पनि कति राम्रो, खुसी लाग्दैछ काम गर्दा। ल हेर्नुहोस् है, जेन्जी जेन्जी देख्छु त यता पनि। तपाईँ पनि 11बाटै हो? हो? ए अनि कस्तो लाग्दैछ त सुम्निमा पारुवाङको श्रमदानमा? ठिक लाग्दैछ? ओह, ल हेर्नुहोस् है दिदी हजुर, ल है बल एकजनाले खन्ने एकजनाले उखाल्ने होइन त? अह, ल हेर्नुहोस् है दर्शक महानुभावहरू, हाम्रो महान श्रमदाताहरूले चाहिँ नि यहाँ यसरी ल आहा हेर्दा हेर्दै गफ गर्दै गर्दै चाहिँ नि यहाँनिर उहाँले चाहिँ ठुलै पो ल आहा खर रहेछ नि यो। ओहो, ल यसरी काम गर्दै हुनुहुन्छ। ल दिदीले फेरि निकै ठुलो नै खर उखाल्नु भएछ। ल हेर्नुहोस् है, यसरी चाहिँ अहिले जङ्गलैभरि श्रमदान अभियान चलिरहेको छ। हाम्रो श्रमदाताहरू निकै जोस जाँगरका साथ काम गरिरहनु भएको छ भने आज तपाईँको दुई ठाउँमा काम हुँदैछ। एक ठाउँ यहाँनिर जङ्गलमा झारहरू निकाल्ने काम भने माथि ढुङ्गाहरू व्यवस्थापन गर्ने खन्ने काम हुँदैछ। ल हेर्नुहोस् है, निकै गजबले काम भइरहेको छ। अहिले धरानमा विभिन्न ठाउँमा श्रमदान अभियानबाट विभिन्न संरचनाहरू बनिरहेको पनि जानकारी गराउन चाहन्छु भने अहिले श्रम संस्कृति पार्टीको धरान 1 को संयोजक राजकुमारसँग पनि केही कुरा गर्दैछु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार, धन्यवाद धन्यवाद। एकदम आराम कुशल सर, आराम कुशल।
के छ अनि आज श्रमबार होइन, कतिको यहाँ श्रमदाताहरूको उपस्थिति छ?
यहाँ आज श्रमबार तपाईँको भव्य भव्य हेर्नु न, यो पाखैभरि, यो मात्रै होइन, तपाईँको सेक्सन सेक्सन छ। माथि सुम्निमा पारुहाङ प्रतिमूर्ति बनाउने ठाउँमा त्यहाँ तपाईँको खन्ने, पर्खाल लगाउने होइन, सम्याउने त्यहाँ छुट्टै, यहाँ फाँडफुँड गर्ने अनि यो सफा गर्ने छुट्टै, तपाईँको उतातिर अब तपाईँको हुन्छ नि त विविध कामहरू तपाईँको आफ्नो आफ्नो सिस्टममा तपाईँको त्यहाँ अब अत्याधिक रूपमा चाहिँ श्रमदाताहरू तपाईँको धरानभित्रबाट मात्रै नभएर विभिन्न ठाउँहरूबाट पनि तपाईँको खोटाङदेखि लिएर तपाईँको इटरीदेखि लिएर दमकदेखि लिएर होइन सबैतिरबाट चाहिँ यो चिन्डे डाँडामा चाहिँ तपाईँको सुम्निमा पारुहाङ प्रतिमूर्ति निर्माण गर्नका लागि सबैजना श्रमदाताहरू जुट्नु भएको छ। यसरी नै सम्पूर्ण देश विदेशमा रहनुभएका श्रमदाताहरू, मतलब श्रमदाता मात्रै नभएर सम्पूर्ण देशवासीहरू, नेपाली देशवासीहरूलाई चाहिँ, नेपालीहरूलाई चाहिँ देश विदेशमा रहनुभएका र यो कोका अनलाइन युट्युब च्यानल हेरिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई यो भन्छु कि आर्थिक, नैतिक, भौतिक, सामाजिक कुनै पनि सहयोग सपोर्ट गर्न सक्नुहुन्छ। त्यो भएकोले गर्दा यहाँहरूको सहयोग बिना कुनै पनि काम नहुने भएकोले गर्दाखेरि, कुनै पनि संरचना तयार पार्न नसकिने भएकोले गर्दाखेरि यहाँहरूले सम्पूर्णले आफ्नो इच्छा र आफ्नो भनौँ न आफूले सक्ने सहयोग चाहिँ सबै ठाउँबाट गरिदिनु हुनको लागि सम्पूर्ण दर्शकवृन्दहरूलाई आह्वानको साथ जानकारी गराउँछु, अनुरोध गराउँछु, गर्न चाहन्छु। त्यो भएकोले गर्दाखेरि नजिक पर्ने यो धरानवासी, सुनसरीवासी, नेपालमा बसोबास गर्नेहरू पनि एकचोटि नेपालको पश्चिम, सुदूरपश्चिम, पश्चिमबाट पनि एकचोटि सुम्निमा पारुहाङमा आएर श्रमदान गरिदिनु होला र पूर्वमा हुनेले पनि श्रमदान गरिदिनु होला। पूर्व, पश्चिम, उत्तर, दक्षिण सबै ठाउँबाट आएर यो नेपालीहरूको महान सुम्निमा पारुहाङ प्रतिमा मूर्तिलाई चाहिँ तपाईँहरूले निर्माण गर्नका लागि सहयोग साथ दिनुहोला भन्नका लागि सम्पूर्णलाई अनुरोध गर्दछु। धन्यवाद।
Thank you so much sir. दर्शक महानुभावहरू, अहिले चाहिँ 1 नम्बरको संयोजक हुनुहुन्थ्यो राजकुमार श्रेष्ठ र एउटा सानो पकुवा खोलाबाट सुरु भएको श्रमदान अभियान अहिले देशैभरि सुदूर पश्चिमसम्म पनि पुगिसकेको छ भने अस्ति मात्रै केही दिन अगाडि मात्रै दार्चुलाको झोलङ्गे पुल निर्माण गरिसकेका छन् भने अहिले सुम्निमा पारुहाङको जुन श्रमदान अभियान चलिरहेको छ, निकै गजबको काम भइरहेको छ, अहिले इतिहास रचिरहेका छन्। म्युजिक बजाऊ। हाम्रो तिलक सर फेरि खतरा काम गर्दैछ हो, बबाल छ बबाल। ल ओहो हेर्नुहोस् त, यहाँ जङ्गलैभरि युवा, हाम्रो गोर्खा प्राइड सेन्टरका युवाहरू ट्रेनिङ सेन्टरबाट पनि आएर आमामामामामा कुचो, ओहो ओहो युवा शक्तिहरू चिप्लिरहेको अवस्था छ। ल हेर्नुहोस् त, यति खतरा काम गर्नु हुँदो रहेछ, बाफ रे बाफ। ल ओहो, ल युवा जोस, युवा जोस है यो चाहिँ, आहा युवा जोस यहाँ तल। ओहो ल हेर्नुहोस् युवा जोस यसरी छ, हामी देखिरहेको छौँ भने अहिले हाम्रो श्रमदाताहरू देश बनाउने अभियानमा धरानलाई चाहिँ नि सुन्दर नमुना सहर बनाउनको लागि चाहिँ यहाँ आमामामा 6 नम्बरको संयोजक, ओहो ल हाम्रो 6 नम्बरको वडा संयोजकको खतरा काम यहाँनिर हामी देख्न सक्छौँ। आहा भिरमा, ल हेर्नुहोस् है, भिरमा छ है। रत्ना म्याम, तपाईँलाई डर लागेको छैन?
यहाँ त भिरतिर हाम फाल्नु खोज्दै हुनुहुन्छ त। आमामामामा, ल हेर्नुहोस् है, तपाईँहरूको टिम चाहिँ अलिक खतरा रहेछ।
हाम्रो खतरा
ओहो, ल ल है, खतरा छ यहाँ।
टिम देखेर आफै
ल हेर्नुहोस् है, आमामामामामा, के भन्नु र, हेर्नुहोस् है, ल हेर्नुहोस् त, यतिको जोस हुनुपर्छ धरान बनाउनलाई। ल हेर्नुहोस् है, आमामामा, यहाँ तल फेरि हाम्रो युवा गोर्खा प्राइडका हाम्रो युवाहरूको खतरा काम हुँदैछ यहाँ। ल हेर्नुहोस् है, यता खतरा छन् छैनन्, झन् यता रहेछ हाम्रो दिदीहरू। ल बाफ रे बाफ, ल हेर्नुहोस् है, आमामामा, एक से एक छन्। ल हेर्नुहोस् है, यसरी चाहिँ मैले तपाईँलाई सबै सबै देखाइरहेको छु। ल ल है, ल बाँकी कुरा म अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै म तपाईँहरूको भाइ, तपाईँहरूको छोरा, तपाईँहरूको साथी बिदा हुँदैछु। म Rai Kailash, Koka online media. Thank you so much for watching.